त्रिशुली नदी किनारामा भेटिएको ट्रकको दुर्घटना शंकास्पद। कुपन्डोलमा बीच सडक फुटेर पानी निस्कियो, सडक नै भाँसियो। र काठमाडौँमा सुरु भयो इन्द्र जात्रा। र अमेरिकाबाट काठमाडौँ आएका व्यक्ति एयरपोर्टबाटै बेपत्ता। चितवनको मुगलिन नारायणगढ सडक खण्डको सिमलताल भन्ने ठाउँमा त्रिशुली नदीमा खसेको भेटिएको ट्रकको दुर्घटना शंकास्पद देखिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी एवं डीएसपी भेजराज रिजालका अनुसार आज बिहान ना 6 ख 6283 नम्बरको ट्रक त्रिशुली नदी किनारामा खसेको भेटिएको थियो, तर त्यसका चालक र सहचालक भने सम्पर्कविहीन छन्। दुर्घटना शंकास्पद मानेर प्रहरीले चालक र सहचालकको खोजी गरिएको छ। डीएसपी रिजालका अनुसार उक्त ट्रक भैरहवाबाट सनफ्लावर तेल लोड गरेर ललितपुर जाँदै थियो। राति करिब 8 बजेतिर उक्त ट्रक त्यही सिमलतालनेर रोकिएको देखिएको थियो। राति जुन ठाउँमा रोकिएको देखिएको थियो त्यहाँबाट थोरै अगाडि बढेर ट्रक तल खसेको पाएको छ। उनका अनुसार उक्त ट्रक भैरहवाबाट 2225 कार्टुन सूर्यमुखी तेल लोड गरेर ललितपुरका लागि प्रस्थान गरेको थियो, तर त्रिशुली किनारमा भेटिएको ट्रकमा आधा जति तेल छैन। त्यहाँ तेल पोखिएको वा खसेको निशान पनि नभएकाले प्रहरीले दुर्घटना शंकास्पद मानेको हो। यो दुर्घटना शंकास्पद छ, डीएसपी रिजालले भने। ट्रकका चालक र सहचालकको मोबाइल स्विच अफ छ। उनीहरू त्रिशुली नदीमा डुबेको जस्तो पनि लाग्दैन। हामी उनीहरूलाई खोजिरहेका छौँ। शनिबार दिउँसो ललितपुरको कुपन्डोलमा सडक फुटेर पानी बगेको छ। कुपन्डोलबाट पुलचोकतर्फ जाँदा होटल हिमालय अगाडिको सडक फुटेर पानी निस्किएको हो। सडकबाट पानी निस्कँदा गाडी तथा मोटरसाइकल चालक र सडक छेउका व्यापारीहरू समस्यामा परेका छन्। उक्त पानी ढल फुटेर हो वा मेलम्ची आयोजनाको पाइप फुटेर सडकमा निस्किएको अनुमान मात्र गरिएको छ। पानी निस्केका कारण सडक नै भाँचिएको छ। काठमाडौँ उपत्यकामा इन्द्र जात्रा पर्व आजदेखि सुरु भएको छ। हनुमान ढोकाका अगाडि इन्द्र ध्वजा सहितको लिङ्गो उठाएपछि इन्द्र जात्रा सुरु भएको हो। यस जात्रामा गणेश, भैरव र कुमारीको रथयात्रा, विभिन्न देवी देवताको पूजा र नाचगान गरी 8 दिनसम्म मनाइन्छ। इन्द्र जात्राको मुख्य दिन असोज 1 गते पर्दछ। यस दिन राष्ट्रपतिले इन्द्र जात्रा अवलोकन गर्ने प्रचलन छ। सो दिन सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा पनि दिने गर्दछ। इन्द्रलाई वर्षा र अकालका देवताको रूपमा पूजा गरिन्छ। इन्द्र जात्रा काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, दोलखा लगायतका जिल्लाहरूमा विशेष उल्लासका साथ मनाइन्छ। अमेरिकाबाट काठमाडौँ आएका एक व्यक्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बेपत्ता भएका छन्। बेपत्ता हुनेमा पर्वतको पैयुँ गाउँपालिका 1 घर भएका 76 वर्षीय दण्डपानी भुसाल छन्। उनी शनिबार राति 10:25 बजेदेखि एयरपोर्टबाट बेपत्ता भएका भुसालका ज्वाइँ मधु वस्तीले बताए। विमानस्थलमा ओर्लेपछि भिडियो कल समेत भएको र त्यसपछि भुसाल बेपत्ता भएको वस्तीले बताए। राति 10:25 बजे विमानस्थलबाट बाहिर निस्किएको सीसी क्यामेरामा समेत देखिए पनि त्यहाँबाट कता गए भन्ने पत्तो नलागेको उनले बताए। अमेरिकाबाट दुबई ट्रान्जिट भएर हिमालय एयरलाइन्स मार्फत भुसाल शनिबार राति काठमाडौँ ओर्लिएका थिए। एकजना सिस्टरको साथ लगाएर अमेरिकाबाट पठाएको रहेछ। विमानस्थलबाट बाहिर निस्केपछि झोला छुट्यो भन्दै भित्र लिन जानुभयो। त्यही बेला सिस्टर उहाँको सामान विमानस्थलमै छोडेर जानुभएछ। झोला कागजात सबै भेटियो तर उहाँ भेटिनु भएको छैन, वस्तीले अनलाइन खबरसँग भने। लेखपढ गर्न नजान्ने भुसाल हराएपछि आफन्तले प्रहरी वृत्त गौशालामा निवेदन दिएका छन्। गौशाला वृत्तका डीएसपी केशव थेबेले दण्डपानी भुसाल हराएको भन्दै निवेदन आएको पुष्टि गरे। हराएको भन्दै निवेदन आएको छ, हामीले खोजी कार्य सुरु गरेका छौँ, थेबेले अनलाइन खबरसँग भने।